नमस्ते, म डाक्टर निभा चित्रकार, हाड जोर्नी विशेषज्ञ तथा hand and upper extremity surgeon। जाडोमा हुन सक्ने समस्याहरुबाट कसरी जोगिने त भन्दा सबभन्दा सुरुमा त तपाईको लागि प्रब्लम भएको पार्टलाई न्यानो गरेर राख्नुपर्ने हुन्छ। तपाईको घुँडा होस् या हात होस् त्यसलाई न्यानो गरेर राख्नुपर्ने हुन्छ ताकि त्यहाँको रगतको सञ्चालन राम्रो होस् र त्यहाँको वरिपरिको मांसपेशीहरू खुम्चिन नपाओस्। अर्को तरिका भनेको तपाईँले आफूले आफूलाई हाइड्रेट गर्नुपर्ने हुन्छ। तपाईँले प्रशस्त मात्रामा पानी पिउनु पर्ने हुन्छ, जसले गरेर तपाईँको जोइन्टको फ्लुइड प्रोडक्सन कम नहोस् भनेर चाहिँ पानी पिउनु पर्ने हुन्छ। अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ नि तपाईँले कुनै एक्टिभिटी बिहान उठ्नु बित्तिकै तपाईँले स्ट्रेचिङ गर्नुपर्ने हुन्छ, वार्मअप गर्नुपर्ने हुन्छ। यदि तपाईँले रेगुलरली एक्सर्साइज गर्नुहुन्छ भने तपाईँको रेगुलर एक्सर्साइज स्टार्ट गर्नु अगाडि तपाईँले एटलिस्ट 5 to 15 minutes warm-up गर्नुपर्छ अनि बल्ल एक्सर्साइज स्टार्ट गर्नुपर्ने हुन्छ। एक्सर्साइज गर्नुहुन्न भने पनि तपाईँले उठ्नु बित्तिकै एटलिस्ट 5 to 15 minutes stretching गरेर बल्ल तपाईँको अरू कामहरू गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो गर्नु भएपछि तपाईँको फेरि सर्कुलेसन राम्रो हुन्छ र मसल पनि खुम्चिनबाट प्रिभेन्ट हुन्छ र यसको कारणले गरेर जुन नर्मली जाडो महिनामा स्प्रेनहरू या हामीले जुन भन्छौँ सड्किने, त्यो प्रिभेन्ट गर्न सकिन्छ।